मंगलबार दिउँसो करिब आधा घण्टा मुसलधारे वर्षा भयो काठमाडौंको केही क्षेत्रमा। पानी दर्केपछि कतिपय क्षेत्रका सडक पोखरीमा परिणत हुन्छन् र सवारी साधनहरूले माछा चालमा पौडेर छिचोल्नु पर्छ। यही दृश्य देखियो नारायणहिटी परिसर क्षेत्रमा पनि। पैदल यात्रीहरू कति फुटपाथमा समेत हिँड्न नसकेर रेलिङ झुन्डिएर यात्रा तय गर्न बाध्य भए। पैदल यात्रीहरूलाई समस्या यो मात्र होइन, सवारी साधनहरूले शरीर भिज्ने गरी र लगाएको लुगा नै बिजोग हुने गरी छ्यापिदिने संस्कार पुरानै हो। जोगिएर हिँड्नु र बस्नु पैदल यात्रीको बाध्यता नै हो। यता सवारी चालकहरू पनि सडकमा जमेको पानीलाई भने मजाकको विषय बनाउन पनि चुकेनन्। अब सडकमा सवारी साधन नभई पानी जहाज चलाउनु पर्ने सम्मको सुझाव उनीहरूको थियो।
तपाईँको यसरी अब पानी पर्दाखेरि पुरै जाम हुने है। अनि मेन कुरो त गाडीलाई समस्या नभए पनि बाइकहरूलाई चाहिँ धेरै समस्या कि अब पुरै भिजिन्छ, अब गाडीले पिचिची पारिदिन्छ है, धेरै समस्या छ।
बाटो चाहिँ पुरै अब अहिले हाम्रो चाहिँ यहाँ फेवाताल हो कि भने जस्तो भइरहेछ होइन, घुँडा घुँडासम्म पानी आउँछ। पानी जहाजको आवश्यकता चाहिँ काठमाडौँमा हो कि जस्तो देखिन्छ।
उचित ढलको अभाव, सडकबाट पानी बग्ने निकासहरू विभिन्न फोहोरले पुरिदिने कारण पनि काठमाडौंका सडकहरू जलमग्न बन्दै आएका छन्। यति मात्र नभई सडक विभाग र खानेपानी संस्थानको उचित समन्वयको अभावमा पनि काठमाडौंका कतिपय सडक ठाउँ ठाउँमा पोखरीमा परिणत हुँदै आएका छन्। न्युज 24 का लागि टिभी जर्नलिस्ट हरिश छेत्रीको रिपोर्ट।